आज हामी हाम्रो विद्यालयको स्थापना दिवस मनाउन गइरहेका छौँ। आज हाम्रो 28औं स्थापना दिवस हो। 2054 सालमा स्थापना भई आज 27 वर्ष पुरा भएर 28 वर्ष लागेको छ र यो 28औं स्थापना दिवसमा यहाँ कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका, अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूका अभिभावक, शुभचिन्तक सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र यहाँहरूको सहयोगले आज हामी 27 वर्ष पुरा गरेर 28 वर्षमा जुन निरन्तर रूपमा अगाडि बढ्न पाउने अवसर पाएका छौँ, यो अवसरका लागि यहाँहरूप्रति म आभार व्यक्त गर्दछु र हाम्रो यो 28औं स्थापना दिवस सभ्य र भव्य रूपमा मनाउँदैछौँ र पक्कै पनि हामी सबै खुसी छौँ, किनभने आज एउटा विद्यालय 27 वर्ष पुरा गरेर 28 वर्षमा दौडिरहेको छ, जुन जीवन्त लामो समयसम्म अगाडि जानेछ र यो अगाडि जाने जाओस् भन्ने कामना गर्दै यहाँहरूलाई सम्पूर्णलाई म यस हाम्रो 28औं स्थापना दिवसमा पाल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
To all my dear colleagues, students, ex-students, guardians, well wishers, supporters, and I would also express good blessing on the occasion of Happy New Year 2082. Okay, namaste. Happy 28th anniversary of this school. अब यो कतै कुराहरू हामी यो ल्याइते भाषा पनि बोल्नुपर्छ, यो आफ्नै भाषा पनि बोल्न पर्छ र धेरै कुराहरू सर म्याडमले भनिसक्नु भएको छ। सत्य God see the truth but wait, Leo टल्स्टोयले भन्नुभएको छ, भगवान्ले सत्य त देख्छन् तर त्यसलाई पर्खिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ। सत्यको बाटो जहिले पनि अप्ठ्यारो छ, सहज छैन। यी कुराहरू हामीले या रामायण पढ्यो भने रामको जीवनी, महाभारतमा कृष्णको जीवनी, पाण्डवको जीवनी, बाइबल पढ्यो भने जिसस क्राइस्टको जीवनी, त्रिपिटक पढ्यो भने गौतम बुद्धको जीवनी, अब पुराण पढ्यो भने हजरत मोहम्मदको जीवनी हेर्दा सहज थिएन। उहाँहरूको जीवन के थिएन, सहज थिएन। योबाट यो प्रमाणित हुन्छ कि सत्यको बाटो जो हिँड्छ ऊ एक्लो हुन्छ, माइनोरिटीमा पर्न सक्छ, अल्पमतमा पर्न सक्छ। किनकि अब यो हामीले यो ऐतिहासिक कुरालाई कोट्याउँदा, विगतका कुरा कोट्याउँदा के हुन्छ नि, सत्यको बाटो सहज छैन, अप्ठ्यारो छ। तर एउटा भनाइ छ, बरु गैँडा जस्तै एक्लै हिँड्न परोस् तर असत्यको बाटो नहिँड, भिडहरू पछि लाएर नहिँड भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। मैले अघि नै भनिसकेको छ, हाम्रा अब शिक्षकहरू अब इमान्दार हुनुहुन्छ र अर्को क्वालिफाइड हुनुहुन्छ है, एक्टिभ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। या कहीँ पनि शिक्षकको बारेमा कसैले पोइन्ट आउट गरेको अहिलेसम्म सुनेको छैन। न्यु स्टार पढाउने शिक्षकको बारेमा है, उहाँको क्वालिफिकेसनको बारेमा, उहाँको पर्फर्मेन्सको बारेमा र अवसरमा पोइन्ट आउट गरेको अवसर भेटिएको छैन, सुनिएको छैन। यो सबैभन्दा राम्रो पक्षको हो, आफूलाई गर्व गर्नुपर्छ। र अब जब गल्ती देखाउने कुनै पनि आधार भेटिँदैन है, गल्ती देखाउने कुनै पनि आधार भेटिँदैन, तल पार्ने कुनै पनि आधार भेटिँदैन, त्यसपछि के गर्छ व्यक्तिले भने हिलो छ्याप्ने कुरा आउँछ, हिलो छ्याप्ने है, हिलो छ्याप्ने। त्यस्तै हिलो छेपिएका छन् विद्यालयप्रति विभिन्न अफवाहहरू, ह्युमर रुमरहरू फैलाएर होइन, घोषपिङहरू गरेर अबर फैलाउँछ। तर अब कतिपय कुराहरू हामी इमान्दार व्यक्तिको एउटा के हुन्छ भने एट्याक त नगर्ने, उतैपट्टि डिफेन्स पनि नगर्ने। एउटा अब पृथ्वीराज शाहले पनि भन्दै थियो, अब आइलाग्ने माथि जाइलाग्नुपर्छ भने हामी कहिलेकाहीँ अब यो डिफेन्सको भूमिका भनेको आफ्नो जुन डिफेन्सलाई गर्नु पनि पर्ने हुन्छ। हिलो अब बढी आक्रमण भयो भने यसलाई हामी एउटा रक्षात्मक उपाय पनि अप्नाउनु पर्छ। अब सम्पूर्ण शिक्षक, धेरै जसो शिक्षकहरू यहाँ अनुभवी हुनुहुन्छ, लगभग 10 वर्षभन्दा बढी पठन पाठन गरिसक्नु भएको छ, समाजको बारेमा राम्रोसँग बुझ्नु भएको छ र सबै थाहा छ। त्यो भएको हुनाले अब आफ्नो ठाउँबाट कति गर्न सकिन्छ त्यो आफ्नो एउटा सबभन्दा पहिला के छ भने अब थालिएन भने हामी कोही पनि गन्तव्य पुग्न सकिन्न। या त्यो भएको हुनाले सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई यो 28औं स्थापना दिवसको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आउँदै गरेको नयाँ वर्ष 2082 साल यहाँहरूको शुभ रहोस्, हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हाम्रा विद्यार्थीहरू, अभिभावकज्यूहरू, समर्थकज्यूहरू, शुभचिन्तकज्यूहरू, भूतपूर्व विद्यार्थीहरू र सम्पूर्णमा यस स्थापना दिवसको उपलक्ष्यमा र नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको आयु आरोग्यको हार्दिक मङ्गल शुभकामना दिन चाहन्छु। अब यो नयाँ वर्षको साथसाथै हाम्रा प्रत्येक पाइलाहरूले सफलताको मार्गतिर लम्किरहोस् भन्दै म विराम चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।
यस विद्यालयका संस्थापक प्रिन्सिपलज्यूप्रति म हार्दिक कृतज्ञताका साथ यस मञ्चमा अवस्थित छु। न कि सम्पूर्णलाई नमस्कार गर्दै मेरो आफ्नो दुई शब्द अगाडि बढाउने अनुमति पनि माग्दछु। देवदह निवासी कोपिला काफ्लेज्यू र कृष्णप्रसाद काफ्लेज्यू एउटा साहसतापूर्वक एउटा आँट बोकेर बनकट्टीमा शिक्षाको एउटा अन्धकारमय चाहिँ छहारी छ है, यो अँध्यारोले भरिपूर्ण छ है, यहाँ अन्धकार छ, यहाँ चाहिँ एउटा शिक्षाको यस्तो आवश्यकता छ जहाँ बोर्डिङ स्कुल भनेर त्यस ठाउँको मान्छेहरूलाई एउटा चाहिँ मनभित्र बोर्डिङ स्कुल पढाउने चाहना हुँदा हुँदै पनि स्कुल नभएको अवस्था छ भनेर यो बुझेर स्वाठी गाविस वडा नम्बर 5 बनकट्टीमा आएर उहाँहरूले यस विद्यालय खोल्ने एउटा आँट गर्नुभयो। न कि त्योभन्दा अगाडि पनि त बनकट्टीमा धेरै मान्छेहरू बसोबास गर्नुहुन्थ्यो नि त। के यहाँ नपढेका मान्छेहरू मात्रै बस्नु भएको थियो? के यहाँ आर्थिक अवस्थाले चाहिँ पछाडि परेका मान्छे मात्रै बस्नु भएको थियो र सबै किसिमका मानिसहरूको बसोबास रहेको यस बनकट्टीमा एउटा आँट भने कसैको पनि देखिएको थिएन। न कि म आज 27औं वर्षसम्म यस विद्यालय सँगसँगै छु र म आफ्नो जीवनका भोगाईहरू र यस विद्यालयले के गर्दै आयो र अहिलेसम्म के गरिरहेको छ भन्ने कुरा पनि यहाँहरू माझमा दर्शाउन पाएकी छु। एउटा गर्वका साथ भन्ने आँट पनि मैले गरेको छु। र त्यति बेला पनि जुन आँट र जुन साहसतापूर्वक एउटा विद्यालय कक्षा नर्सरीदेखि एक कक्षासम्म चल्दै गयो, मैले मेरो छोराछोरीहरू पनि यहीँ पढाएको हुँ। मेरो आफ्नो नातागोता, मेरो आफ्नो गाउँका छरछिमेका बालबच्चाहरू र यस बनकट्टीमा पनि सबैले विश्वास गरेर आहा कोपिला काफ्ले, कृष्ण काफ्ले बल्ल छोराछोरीहरू पढाउनु भएर रहेछ त, काफ्ले कहाँ जन्मिनु भएर रहेछ, उहाँ काफ्ले बुवा कहाँबाट आउनु भएको रहेछ देवदहमा, उहाँले चाहिँ पाउनु भएको रहेछ नि त छोराछोरी यस्तो काम गर्न सक्ने यस ठाउँले सल्युट मारेको थियो त्यो बेलामा। आज एउटा प्रतिशोधको भावना बोकेर कोही व्यक्तिले चाहिँ एउटा फेरि अर्को संस्था खोल्ने आँट गर्यो र उसले चाहिँ तथा नामका चाहिँ विकृतिहरू फैलाउन आँट गर्यो भन्दैमा कदापि न्यू स्टार आज पछाडि छैन। आज विश्वका कुना काप्चासम्म चाहिँ अध्ययन गर्न पुगेका विद्यालयहरू विद्यार्थीहरू उत्पादन गर्ने यस विद्यालय हो। आज सरकारी क्षेत्रमा होस्, एउटा विज्ञानको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र विश्वका कुना कुनाका चाहिँ कुनै क्षेत्रमा पनि यस विद्यालयले उत्पादन गरेका विद्यार्थीहरूले आज अब्बल उच्च शिक्षा हासिल गरेका छन्। आज उनीहरूको हसित कति ठाडो छ, आज कतिले कन्भोकेसनको क्याप लगाइसकेका छन्, कतिले चाहिँ आज सरकारी जागिरको चाहिँ खुली लगाइसकेका छन्, आज कतिले आफ्नो रोजीरोटी सबलताका साथ अब आज आफ्ना बाबुआमा गुमाएको भए पनि उनीहरूले आफ्नो चाहिँ पेट पाल्ने एउटा चाहिँ सबल नागरिकको चाहिँ दर्जा पाएका छन्। यसरी चाहिँ न्यू स्टारले उत्पादन गरेका ती विद्यार्थीहरू एक पटक समाजले मूल्याङ्कन गर्नुपर्छ न्यू स्टारलाई। हामी न्यू स्टार परिवार कहिले पनि झुटो खेती गर्न जानेनौँ। झुटो नबोलेसम्म उँधो रहन्छ, फेरि अहिलेको यो समाजले चाहिँ, अन्धो समाजले चाहिँ यो पनि सिकाउन लाग्यो। तर हामी कुनै पनि आफ्नो नैतिकता गिराएर एउटा स्वार्थ खोज्ने बाटोमा न्यू स्टार कहिल्यै पनि लाग्दैन।
यो स्वार्थको भारी बोक्न नजान्दा अलिकति चाहिँ हामी मान्छेले चाहिँ कुरा गर्ने अवसर पाउँछन् कहिले कहिले, तर ती कुराले हामीलाई असर गर्दैन। हामी नैतिकता पनि गिराएकै छैनौँ, हाम्रो टिमवर्क पनि कमजोर छैन, सबै आफ्नो क्षेत्रमा चाहिँ अब्बल छौँ, सबैले आफ्नो चाहिँ विभागको काम गर्न सक्छौँ र विद्यालयले पनि आज सम्मानपूर्वक आज कैयौँ मान्छेलाई बेरोजगारीलाई रोजगार दिलाएको क्षेत्र हो यो। बिर्सिनु हुँदैन कसको नुन तेल खाइएको थियो भनेर, र जसको नुन तेल खाइएको छ उसको लागि कुबलो चिताउन पनि हुँदैन। कसले सिकाएको थियो? जहाँ आज एउटा चाहिँ अर्को संस्था खोलेर मै हुँ भनाउँदाहरू जो हुनुहुन्छ उहाँहरूले पनि न्यू स्टारको नुन तेल खाएर सिक्नुभएको, उहाँहरूलाई पनि एउटा शिक्षा यस्तो चिज हो र उहाँहरूलाई पनि रोजगार यस्तो चिज हो भनेर आँखा खोलिदिने न्यू स्टार हो। उहाँहरू पनि न्यू स्टारको चेला हो। तर क्रूर एउटा कुबुद्धि लिएर उहाँहरू चाहिँ आज एउटा लडाइँ लड्ने जस्तो, एउटा तथानाम चाहिँ अवरोध खडा गर्ने जस्तो गर्नुहुन्छ। यी कुराहरू मेरो विचारमा मान्ने छैन र हामी न्यू स्टारको टिम यी कुराहरू कहिले पनि मान्दैन। हामी जहिले पनि सत्यको एउटा सत्य बोली बोलेर हिँड्छौँ, एउटा निष्ठावान छौँ हामी, हामीमा चाहिँ हामी नैतिकतावान छौँ। हामीलाई इज्जतको एकदमै डर लाग्छ। हामी समाजमा अहिलेसम्म चाहिँ शिर झुकाएको छैन र आइन्दा पनि हामी न्यू स्टारको टिम कहीँ पनि शिर झुकाउने छैन, आफ्नो नैतिकता गिराउने छैन। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू जति छन् हामीसँग, हामीले नर्सरीदेखि पढाएका विद्यार्थी भाइ बहिनी सबै आफ्नो क्षेत्रमा सही छन्। एउटा टिकटकमा एउटा चाहिँ अहिले एउटा सामाजिक सञ्जालमा एउटा आइरहेको थियो, मैले पढाएको विद्यार्थीले मेरो चाहिँ नागरिकतामा सिग्नेचर गर्दाखेरि म गर्वले हर्षित भएँ भन्ने जुन किसिमको त्यो आएको थियो, हो ती विद्यार्थी हामीले पनि उत्पादन गरेका छौँ। आज समीर परिवार कति चाहिँ गौरवान्वित छौँ हामी उसलाई देख्दाखेरिमा। आज चाहिँ उसले चाहिँ कस्ता कस्ता कामहरू चाहिँ गरेको छ र यहाँ आउँदाखेरिमा उनलाई चाहिँ हामीले हरेक पटक सम्मान गर्ने अवसर पाएका छौँ। ऊ पनि हाम्रै चेला त हो नि, यही बनकट्टी वडा नम्बर 5 को यही नजिकैको होइन, यही न्यू स्टारमा नर्सरीदेखि पढेको विद्यार्थी होइन र खै त समाजले बुझेको। समाज अझै पनि एउटा आधुनिक युगमा आएर अन्धो हुन चाहिँ हुँदैन। मेरो बच्चाको भविष्य कहाँनिर छ भन्ने कुरा हाम्रा अभिभावकहरूलाई आफ्नो बच्चाको भविष्य निर्माण गर्ने सही ठाउँ चुन्ने यो शुभ अवसर आइरहेको छ। र जति अन्यलमा पर्नुभएका हाम्रा अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई कति पनि दोधार नगरिकन न्यू स्टार सधैँ अब्बलकै दर्जामा उभिनेछ, अब्बल खम्बा नै हो न्यू स्टार। र हजुरहरू कति पनि दोधार नपरिकन आफ्ना बाबु नानी, आफ्ना छोराछोरीहरूलाई सहजताको साथ न्यू स्टारमा एउटा पारिवारिक वातावरणमा राखेर पढाउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आज 28औं स्थापना दिवसको उपलक्ष्यमा मैले भन्नै पर्ने बाध्यताले म यो भनेको, किनभने मैले पनि रोजगार न्यू स्टारकै कारणले पाएको होला नि त। आफ्नो अरूलाई नजोडिकन म आफ्नो व्यक्तिगत कुरा पनि मैले यहाँ गर्न चाहन्छु। र मेरो छोराछोरी पनि त आज यहीँ पढेर आज विदेशमा गएर चाहिँ एउटा चाहिँ उच्च शिक्षा हासिल गरेर कन्भोकेसनको चाहिँ क्याप लगाउने भएका होला नि त। के मैले कुनै काठमाडौँ ल्याएर कुनै सेन्ट जेभियर्स पढाएर ल्याएको त होइन नि त। उनीहरूले सेन्ट जेभियर्स पढेर गएको पनि त त्यहीँ त छन्, सँगै पढेका छन् भनेदेखि हाम्रो अभिभावकले यो बुझ्न जरुरी छ, एकदम जरुरी छ। अभिभावकहरू दोधारमा कहीँ पनि नपर्नुहोस्। हजुरहरूको छोराछोरीलाई एकदम पारिवारिक वातावरणमा टिचरको प्रत्येक मिनट मिनटमा टिचरको पहुँच पुगेको छ, पहुँच पुग्ने ठाउँमा अनुशासित विद्यालयमा र पारिवारिक वातावरण भएको विद्यालय नै रोज्नुहोस्, न कि जहाँ संस्कार र नैतिकता नगुमेका नगुमाएका र विद्यालय संस्कार र नैतिकतामा अडान भएको विद्यालय न्यू स्टार हो। यसरी नै यहाँहरूलाई यहाँ आफ्नो बालबालिकालाई भर्ना गर्नको लागि पनि म अनुरोध गर्दछु। 2082 सालको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना हाम्रो सहकर्मी साथी लगायत हाम्रा अभिभावकद्वयहरू सम्पूर्णलाई नयाँ वर्ष 2082 को शुभकामना र सद्बुद्धि पनि मिलोस् भन्ने हार्दिक शुभकामनाको साथ म यस स्टेजबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय न्यू स्टार।
सञ्चालिकाज्यू र आज हाम्रो स्कुल स्थापना दिवसको महा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मेरा सहकर्मी साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फदेखि अभिवादन टक्राउन चाहन्छु। हाम्रो स्कुल अहिले हाम्रो विद्यालय 27 वर्ष पार गरेर 28औं वर्षमा अहिले हामी सुरु भयो आजदेखि। र अहिलेसम्म हाम्रो विद्यार्थीहरूले होइन एकदमै राम्रो राम्रो पढेर सबै विभागमा कोही अब साइन्समा पनि जानुभएको छ, कोही कमर्समा, कोही नर्सहरूमा होइन, सबै लाइनमा जति पनि गएको छ यहाँदेखि उत्पादन प्रोडक्सनहरू एकदमै राम्रो भइरहेको छ। र अहिले चाहिँ नयाँ सेसनको बेलामा हाम्रो कोही स्कुलहरूले होइन यो स्कुल यस्तो राम्रो छैन, कसैले चाहिँ भन्छ अब यो स्कुल बन्द हुँदैछ, त्यहाँ पढाउने होइन भन्ने कति दुश्मनहरू लागिरहेको छ। त्यसले म के भन्न चाहन्छु कि सबै साथीहरूलाई यो चिजहरू हामीले त्यसलाई अब हामी त्यसको अझै राम्रो गरेर, जस्तै हाम्रो अझै राम्रो भइरहेको छ होइन, बच्चाहरूलाई हामी सानैदेखि नै राम्रो संस्कार दिइरहेको छौँ। यहाँ हाम्रो स्कुलमा पढेको बच्चाहरू पनि संस्कारी अहिलेसम्म सबै स्कुलहरूमा 8को 10को एक्जाम दिन जाँदाखेरि पनि त्यहाँको टिचरहरूले पनि भन्नुहुन्छ विद्यार्थीहरू कति डिसिप्लिनमा छ, आउने जाने गर्ने होइन, एक्जाम सकेर गर्ने, आफ्नो टिचरसँग कुरो आउँछ, यताउति केही गर्दैन। त्यस्तो अझ हामीले योभन्दा अझै राम्रो गर्ने होइन, आउँदो दिनमा जति पनि अरूले केही भएन भने त्यसतिर हामीले त्यसको पछि नपरेर हामीले जति हुन्छ आफै राम्रो गर्दै जाने। आफू राम्रो गर्दै गयो भने कसैले हामीलाई केही थिच्नु सक्दैन। त्यही कारणले अनि हामी अझै जति पनि हाम्रो विद्यार्थीहरू छ होइन, सबैले आफू सहयोग गरेर अझै हामीले त्यसलाई बढाउनु कोसिस गर्ने, कसरी हुन्छ राम्रो तरिकाले। हामीले झुटो बोल्ने होइन, हामीले होइन झुटो बोल्नै पर्दैन, किनकि हाम्रो विद्यार्थीहरूलाई अहिले पनि कहीँ विद्यार्थीहरू अस्ट्रेलिया गएको छ, कहीँ अमेरिका, कहीँ क्यानाडा गइरहेको छ हाम्रो यहाँको प्रोफेसनल विद्यार्थीहरू होइन। यो विद्यार्थीहरूलाई त्यस्तो विद्यार्थीहरूलाई इक्जाम्पल दिएर हामीले अरू नयाँ विद्यार्थीहरूलाई पनि हामीले जागरुक गर्न सकिन्छ, स्कुलमा हामीले यहाँ तान्न सकिन्छ। र आउँदै गरेको 2082 सालको नयाँ वर्षको पनि मैले सम्पूर्ण मेरा साथीहरूलाई शुभकामना दिन चाहन्छु र म यहाँबाट मेरो शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
अब अहिलेसम्म हामी सबै सही बाटोमै हिँडेका छौँ। त्यो सहीभन्दा गलत बाटोमा त हामी जानै सक्दा रहेनछौँ, किनभने यति धेरै आरोह अवरोहहरू आउँदै गर्दा त्यो सबै देखेका छौँ। समाजलाई फेरि एकदमै झुटो कुराले बर्बाद पार्न सकिँदो रहेछ, तर हाम्रो आत्मैले त्यो नमान्ने हुँदा आजसम्म पनि हामीले त्यो बाटोलाई अप्नाएका छैनौँ, ती खालका चाहिँ क्रियाकलापलाई हामीले अप्नाएका छैनौँ भने भोलिका दिनमा त अवश्य पनि अप्नाउने छैनौँ। र जस्तो म्याडमले चाहिँ भन्नुभयो, अहिले एकदमै विद्यालय खोलेको विद्यालयका प्रिन्सिपल संस्थापकहरू नै अभिभावकको घरमा गएर अर्को विद्यालयमा भर्ना गरेको चाहिँ रसिद जबरजस्ती मागेर होइन उनीहरूलाई एकदमै धम्क्याउने, त्यसपछि चाहिँ नाना बिखाना यस्तो कुराहरू गर्ने एउटा शैक्षिक संस्थामा काम गर्ने व्यक्तिले एकदम सोझा साझा अभिभावकको घरमा गएर गलत खालको चाहिँ त्यो कुराहरू चाहिँ प्रस्तुत गरेर अभिभावकहरूलाई चाहिँ भड्काउने खालको त्यो क्रियाकलाप गर्नु भनेको एकदमै गलत संस्कार चाहिँ समाजमा बीजारोपण गर्ने हो कि। त्यो गलत संस्कारले भोलि एक न एक दिन त त्यो मान्छेले बुझ्छ। अनि भलै हामी कहाँ विद्यार्थी नल्याउला, तर त्यो बुझ्न उसलाई ढिलो होला, तर एक न एक दिन बुझ्छ र भोलि त्यसले उहीमाथि कि गलत क्रियाकलाप दोहोऱ्याउँछ कि चाहिँ के हुन्छ त। शिक्षा भनेको समाजको दर्पण हो। उसले पनि भोलि चाहिँ ऊ उसको नाति, उसको परिवार, उसको छोरा होइन, उसले फेरि चाहिँ अरू 5-10 वटा चाहिँ समाजमा त्यस्तो झुटको खेती गर्ने चाहिँ अर्को सदस्यहरू अथवा चाहिँ अरू व्यक्तिहरू निर्माण गर्छ, जसले गर्दा के हुन्छ त भन्दा समाजै पुरै झुटै झुटले भरिन्छ। अनि भोलि कसलाई अप्ठ्यारो पर्छ? सबैलाई अप्ठ्यारो पर्छ। भोलि चाहिँ अहिले जसले हामीले झुटको खेती गलत कुराहरू सिकाइराखेका छौँ, ऊ आफू अन्त्य हुने बेलामा उसका छोराछोरी, उसका नाति नातिना सबैलाई चाहिँ अप्ठ्यारो पर्छ, समाजमा खतराको चाहिँ वातावरण सिर्जना हुन्छ। त्यसकारण विद्यालयमा धेरै विद्यार्थी ल्याउनु र नल्याउनु अथवा ल्याउन नसक्नु या ल्याउनको लागि चाहिँ एकदमै त्यस्ता खालको क्रियाकलाप गर्नु भनेको यति धेरै समाज विरोधी, मानवको चाहिँ सभ्यता र संस्कार विरोधी क्रियाकलाप हो। आज हेर्दा सामान्य देखिएला, तर त्यो विष त्यसरी फैलिएको हुन्छ कि भोलि चाहिँ त्यसले सबैलाई असर गर्छ। तसर्थ शिक्षा भनेको समाजमा संस्कार, संस्कृति, सभ्यता अनि असल चरित्र निर्माण गर्नको लागि चाहिँ हामीले ज्ञान सिकाउने हो, विद्यालय खोल्ने हो। त्यसका साथसाथै सिप र क्षमता विकासको लागि, अब सिप र क्षमता विकासको लागि सब्जेक्ट अनुसारका शिक्षकहरू त्यही अनुसारको हुन त्यो पनि छैन। अनि त्यो नहुँदै गर्दाखेरि पनि अनि अभिभावकलाई फेरि पुरै घर घरमा गएर झुटो लगाएर त्यो समाजका चाहिँ यसो अलिअलि नाम चलेका व्यक्तिहरूलाई चाहिँ अब के गरेर हुन्छ अनि उनीहरूको प्रयोग गरेर त्यस्तो क्रियाकलापले चाहिँ विद्यालयमा विद्यार्थी संख्या बढाउने, अब विभिन्न क्रियाकलापहरू अप्नाएर जुन क्रियाकलाप भइराखेको छ हाम्रो वडाका चाहिँ विद्यालयहरूबाट, त्यो एकदमै निन्दनीय छ। त्यसले यो सम्पूर्ण वडावासीले सुने हुन्छ यो कुरा। त्यसले चाहिँ के निम्त्याउँछ त भन्दा भोलिका दिनमा प्रश्न कुरा यस्तो निम्त्याउँछ, त्यसले चाहिँ सबैलाई चाहिँ खतराको चाहिँ संकेत हो। यो सबै व्यक्तिलाई भ्रष्ट बनाउने हो, ती विद्यार्थीहरूलाई पनि गलत लाइनमा लैजाने हो। यसको लागि अभिभावकहरू कुनै पनि विद्यालयबाट चाहिँ अर्कोलाई गलत यो त्यो भन्दै आउँदै गर्दाखेरि एक त त्यो कुराको प्रतिवाद गर्न सक्नुपर्छ। अनि वास्तविकता के हो त, कुन विद्यालयमा कुन खालको शिक्षकले पढाएको छ, उसको शैक्षिक योग्यता के हो, त्यो सर्टिफिकेट मागेर हेर्ने हैसियत राख्नुपर्छ अभिभावकले। र अनि आफैले नै त्यो विद्यालयबाट निक्लेको विद्यार्थीहरू चाहिँ के के बनेका छन्, भोलिका दिनमा कहाँ कहाँ प्रतिस्पर्धा गरेर नाम निकालेको छ भन्ने चाहिँ क्षमता राख्नुपर्छ अभिभावकले चाहिँ। त्यो साँच्चै चाहिँ चाहिएको हो आफ्नो विद्यार्थीलाई बनाउने हो भने, होइन भने म चाहिँ फलान काममा लगेको छु, यो गरेको छु भनेर देखाउने अनि चाहिँ त्यो दुई चार पैसाको चाहिँ बहस गरेर चाहिँ त्यो यत्तिकै बच्चाको चाहिँ भविष्य बर्बाद बनाउने हो भने त्यसमा चाहिँ हाम्रो भन्नु केही छैन। आफूले नै त्यो के हो भन्ने वास्तविकता चाहिँ बुझ्ने हैसियत चाहिँ वडा नम्बर 5 को अभिभावकले राख्नुपर्छ। के अभिभावकको त्यो हैसियतै नभएको हुन पर्यो, होइन भने सत्य कुरा चाहिँ बुझेर सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने चाहिँ कुरा छुट्याउन सक्नुहुन्न भने सही कुरालाई पनि अर्काको कुरा सुनेर चाहिँ यो यस्तो हो भन्ने चाहिँ भन्ने हिम्मत पनि राख्नुहुन्न। तर यहाँ चाहिँ के भएको छ, इमान्दार व्यक्तिहरू, त्यो नजानेको व्यक्तिहरू चाहिँ यत्तिकै भएका छन्। जो चाहिँ हामी चाहिँ एकदमै यस्तो ट्यालेन्ट व्यक्ति हो, ओडा हाँक्ने नै हामी हो भनेर विभिन्न निकायबाट चाहिँ आफूलाई चाहिँ अब्बल ठानिरहेका उनीहरूले नै यो खेल खेलिराखेका छन् समाजलाई सिद्ध्याउने यस्तो खालको। त्यसले गर्दा भोलि वार्ड नम्बर 5 को चाहिँ शिक्षाको स्थिति एकदमै दयनीय बनेर जाने कुरामा कुनै दुई मतै छैन। विभिन्न विद्यालयका प्रिन्सिपलहरू चाहिँ गएर पनि यो क्रियाकलापहरू गरिराखेका छन्। यस्तोमा समाजको नेतृत्व गरिराखेका व्यक्तिले यो खबरदार, यो गलत हो है, हजुरले बोलेको यस्तो बोल्ने अधिकार छैन, तपाईँकोमा चाहिँ कुन स्तर छ, यो किन यो गर्नुभयो भनेर जुनसुकैले गरे, मैले हजुरहरू हामी सबैले जो कोहीले गरे पनि अरूले गरे पनि भन्न पर्ने हो। त्यो चाहिँ यो चाहिँ हाम्रो वडाका चाहिँ जनप्रतिनिधिहरूबाट पनि त्यो भएको पनि छैन, अन्य चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूबाट पनि यो भएको छैन। यसले चाहिँ समाजलाई घाटा त पुर्याएको छ, तर पनि यति हुँदाहुँदै पनि हामी चाहिँ कहिल्यै पनि गलत मार्गमा हिँड्नु हुँदैन र विद्यार्थी ल्याउने बटुल्ने बहानामा कुनै पनि एउटा पनि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न हुँदैन र न्यू स्टारले यो कदापि पनि गर्ने छैन भन्ने मेरा कुराहरूलाई चाहिँ साथीहरूका कुराहरूसँग जोड्दै आफ्ना विचारहरू राख्नका लागि चाहिँ म कल्पना म्याडमलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई म रितिका रसाइली यस स्कुलबाट एससी पास भएर गएको विद्यार्थी। आज यसै स्कुलमा शिक्षक बन्न पाउँदा एकदमै खुसी छु र सबैजनालाई यस स्कुलको 28th एनिभर्सरीको शुभकामना र आउँदै गरेको न्यु इयर नयाँ वर्षको शुभकामना दिँदैछु। धन्यवाद।